नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
बिमस्टेक सम्मेलनमा भाग लिन साथ देशका राष्ट्र प्रमुखको सवारी हुने भएको हुँदा ट्राफिक व्यवस्थापनका लागि 13 गतेदेखि जोड बिजोड सवारी साधन सञ्चालन हुने भएको छ। भदौ 13, 14 र 15 गते सवारी साधनलाई जोड बिजोड आधारमा सवारी सञ्चालन हुने भएकाले उपत्यका बाहिर जान चाहने सवारी साधनले बिहान 6 बजे अघि नै गइसक्नुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता राजकुमार लम्सालले बताए। 2 वर्षको अवधिमा करिब 1 लाख जनाले भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयमा मोहियानी हक दाबीका लागि निवेदन दिएको पाइएको छ। मन्त्रालयले भदौ 4 गतेसम्म मोहियानी हक दाबीका लागि निवेदन दिन आह्वान गरेको थियो। उक्त अवधिसम्म पनि अपेक्षा अनुसार निवेदन आउन नसकेको मन्त्रालयले जानकारी दिएको छ। नेपालका 10 जिल्लामा 92% मोही रहेका छन्। नेपालभर 2,70,372 मोही भएको मध्ये 2,48,770 मोही 10 जिल्लामा मात्र रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पुरानो बसपार्कबाट खुला मञ्चमा सारिएको बसपार्क 4 दिनका लागि बन्द गरिएको छ। वर्षातको पानी र अत्याधिक सवारी साधन आगमनका कारण भत्किएको खुला मञ्च मर्मत सम्भार गर्नुपर्ने भएकाले आजदेखि 4 दिनका लागि बन्द गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले जानकारी दिए। अरनिको राजमार्ग हुँदै खुला मञ्च आउने सवारी साधनलाई कोटेश्वर सातदोबाटो कलङ्की हुँदै नयाँ बसपार्क जाने व्यवस्था मिलाइएको उनले बताए। यसैगरी चाबहिल, बौद्ध, साखु, थानकोट, किर्तिपुर, दक्षिणकाली लगायतका ठाउँबाट आउने सवारी साधनलाई रत्न पार्कमा यात्रु ओह्राल्ने तथा बसाउने व्यवस्था मिलाइएको छ। आर्थिक समस्याले पिरोलिएको थबाङ स्थित वीर बलभद्र माविले च्याउ खेती गरेर खर्च जुटाउन थालेको छ। विद्यालय परिसरको करिब 7 रोपनी जग्गामा च्याउ खेती गरेर अतिरिक्त आम्दानी सुरु भएको हो। अभिभावकको सहयोगमा सुरु च्याउ खेतीको आम्दानीले शैक्षिक गुणस्तर बढाउन तथा विद्यालयको भौतिक अवस्था सुधार्न मद्दत पुगेको छ। विद्यालयका नाममा पर्याप्त जग्गा रहेकाले विदेशी अनुसन्धानकर्ताको सहयोगमा च्याउ खेती थालिएको प्रधानाध्यापक कुलबहादुर ओलीले बताए।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।